अहिले वार्तामा जाँदै हुनुहुन्छ अहिले? वार्तामा जाँदै हुनुहुन्छ?
वार्तामा के हुन्न त? अस्ति पनि के भयो?
त्यस्तो नगरी नसोध्नु के हो?
वार्तामा जानुहोस्, के हुन्छ खबर गर्नुहोस् है।
अर्जुन कुमार विश्वकर्मा हो।
कहाँदेखि आउनुभएको?
म सल्ली बजारदेखि।
खास के हो समस्या?
समस्या हाम्रो त्यो एक्सिडेन्ट भएको थियो, मेरो परिवार परेको थियो त्यो बाल्न सँगै भन्दा यतापट्टि हाइसमा एक्सिडेन्ट भएको थियो। एक्सिडेन्ट भएपछि अब काङ्ग्री बिहारले जिम्मा लिएको हो होइन, यो केसको लागि औषधि खर्च सबै उसैले जिम्मा लिइरहेछ। अब यहाँ एडमिसन त भयो बिरामी होइन, अनि औषधि लिनुपर्ने फेरि अब बाहिर मेडिकलबाट ल्याउनु पर्ने भयो। अब जिम्मा उसले लिँदैन फेरि यता हस्पिटलले होइन। अनि अब बाहिरबाट औषधि लिएर जाँदाखेरि गार्डहरूले रोक्ने, अनि जानुहोस् बिल लिएर आउनुहोस् भन्ने, अब समयमा अब तपाईँको औषधि दिन नपाउने, अब त्यो गाह्रो भइरहेको छ।
तपाईँलाई भित्र औषधि पाइँदैन?
औषधि भित्र पाइन्छ, अब हामीसँग पैसा हुन्न, अब समितिले जे हो निर्देशन दियो हामीले त्यही गर्ने हो।
भने चाहिँ तपाईँले बाहिर उधारमा लिन पाउँदैन, भित्र उधार हुँदैन।
अब त्यही भयो भित्र उधार भएदेखि हामीलाई रहर थिएन, बाहिर अब रोड काटेर औषधि लिन जानु पर्ने होइन।
समस्या।
अध्यक्षज्यू के भन्नु त्यो बारेमा?
हामी
हामी औषधि व्यवसायलाई मेडिकल कलेजले निरन्तर दलाली भनेर भनिरहेको छ होइन। हामीले के दलाली गर्यौँ? हामीभन्दा ठुलो दलाल चाहिँ मेडिकल कलेजले आफ्नै भित्रकै फार्मेसीबाट औषधि लिनुपर्छ भन्ने जो कुरा छ त्यही नै सबभन्दा ठुलो दलाली हो। यदि हामीले दलाल, यदि उसले हामीलाई दलाल भन्छ भने हामीभन्दा ठुलो दलाल त त्यही नै हो नि। र यो व्यवसायहरू बिचमा मैले स्पष्ट गराउन चाहन्छु, सबै साथीहरू, मिडियाहरू, सबै तपाईँहरूलाई मैले स्पष्ट गराउन चाहेको, उसले हामीलाई दलाल शब्द जो प्रयोग गरिरहेको छ त्यो एकदम गलत गर्यो भनेर चाहिँ हामीलाई महसुस भइरहेको कुरा। र व्यवसायहरूलाई, बिरामीहरूलाई बाहिरबाट औषधि लिन जाने क्रममा उसले चाहिँ रोक्नु भनेको एउटा अमानवीय ढङ्गले चाहिँ उसले काम गरेको हामीले ठहर गरेका छौँ। त्यसकारण यस्तो कुरा उसले गर्न भएन र उसले स्पष्ट रूपमा चाहिँ व्यवसायहरूलाई, बिरामीहरूले स्वस्फूर्त रूपमा जुनसुकै ठाउँबाट पनि औषधि किन्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। धन्यवाद।